यहीँ छ, दुई दुईवटा हस्पिटल छ यहीँ गाउँमा। जति राति 12 बजे पनि त अनि त्यो बच्चीको माया हुन्थ्यो भने त्यो हजुरबुवा हजुरआमाले बोकेर हस्पिटल पुर्याउन सकिन्थेन त।
अनि तपाईँले नि यसमा चाहिँ षड्यन्त्र नै हो भयो।
एकदम 100% षड्यन्त्रै हो।
होइन, बच्चीको आमाले मारेको हामीलाई लाग्दैन। बच्चीको आमाले मारेको भएदेखि त्यो खाल्टो हो नि त, बच्चीको आमाले किन थाहा पाइन हो नि त? अनि बच्चीको आमाले मारेको भएदेखि त्यो चौकीमा त्यत्रजना सासूलाई घेरेर चौकीमा पत्रकारहरूको अगाडि घेलेर पिट्दाखेरि यो बुहारीले मारेको भने
6 महिनासम्म त्यसरी हुर्काएर पालन पोषण गरेर हाहा who गरेर मम्मी भन्ने बेला भएको मान्छेले त्यो त उसले त सोच्न पनि सकेको बिचरा होइन। यदि उसले मारेको हो भने हिजो 9:30 बजे नै मरिसकेकी हो बच्ची चाहिँ, अनि किन अहिले तैँले रोएको नाटक गर्छ भनेर आमाले किन भन्ने? यदि त्यो नानीले चाहिँ त्यो आमाले त्यो बच्ची मरेको हिजो 9:30 बजे नै थाहा पाउँथ्यो भने हिजो 9:30 बजे नै त्यो रुवाबासी गर्थिन् के, पक्कै पनि गर्थिन्। सासु,ससुरा अनि त्यसपछि आफ्नो दुला नै दोषी छन् त्यसमा, किनकि तिनलाई चाहिँ पहिलेदेखि नै गरिरहने यातना दिइरहेको दुःख होइन, त्यसले गर्दाखेरिमा चाहिँ त्यो पन्छाउन खोजेको हो, पन्छाउनलाई चाहिँ उनीहरूलाई गाह्रो भयो नि त। अनि त्यो कि बच्चालाई मारिदिएपछि त अनि आमालाई त अब जस्तो सुकै गरेर पनि त धपाउन सकिन्छ भन्ने उनीहरूको एउटा षड्यन्त्र नै त्यो नै हो सबैभन्दा। तर तिनी निर्दोष छन्, तिनलाई चाहिँ न्याय दिनै पर्छ हामीले, बच्चाको आमा निर्दोष छन्, तिनलाई।
यो केटीको के दोष छ? यो केटीको कुनै दोष छ? सासु ससुराले बच्चा मारिदिने, त्यहाँबाट अनि उसलाई अहिले फरेप लाउने, उल्टो फरेप। यस्तो अन्याय महिलाले सहन सक्छ कुनै महिलाले?
अब तपाईँलाई चाहिँ के लाग्छ कि बच्चीको आमाले नै उसलाई मारेको हो भन्ने लाग्छ, के लाग्छ? अहिले त आशंकामा उसलाई घेरेको छ, निष्पक्ष तरिकाले अब प्रहरीले नि छानबिन गर्नेछ, किनकि उसको पनि एउटा प्रक्रिया हुन्छ, केही न केही त्यहाँ क्लु भेटेर नै उसको अब मृतक बच्चीको आमालाई समातेर लगेको होला। के तपाईँहरूलाई चाहिँ के लाग्छ कि बच्चीको आमाले नै बच्चीलाई मारेको हो त?
होइन, बच्चीको आमाले मारेको हामीलाई लाग्दैन। बच्चीको आमाले मारेको भएदेखि त्यो खाल्टो हो नि त, बच्चीको आमाले किन थाहा पाइन हो नि त? अनि बच्चीको आमाले मारेको भएदेखि त्यो चौकीमा त्यत्रजना सासूलाई घेरेर चौकीमा पत्रकारहरूको अगाडि घेलेर पिट्दाखेरि यो बुहारीले मारेको भने किन भन्न सकिन त्यसले सासूले हो नि त? अनि फेरि त्यो बिख खुवाएकै आएछ, रिपोर्ट आएछ, यो बुहारीले बिख खुवाएर यो कोठा गनायो भनेर त्यो चार चारजना मिलेर किन भन्न सकेनन् तिनीहरूले? त्यो हामीलाई चाहिँ बुहारीले आमाले बिख खुवाएको भन्न लाउँदैन, तिनीहरू चारैजना मिलेर खुवाएका हुन्, उनीहरूकै सल्लाहले खुवाएका हुन् के। बुहारीले खुवाएको भएदेखि त चौकीमा त्यत्रजनालाई अत्याउँदाखेरि त्यो सासूले चाहिँ किन यो बुहारीले खुवायो होला, हामीलाई थाहा छैन, बिख खुवायो होला, कोठा गनाएको थियो भनेर भन्न किन सकिन त सासूले?
तपाईँहरू जाँदासम्म त्यहाँ अरू व्यक्तिहरू पुग्दासम्म चाहिँ त्यो घरमा विषको गन्ध कसैले पनि थाहा पाउनु भएन, किन थाहा पाउनु? कि आज तपाईँहरू जानुभन्दा अगाडि पनि त त्यो बास्ना त आएको थियो होला, त्यो विषको बास्ना जुन तपाईँहरू जाँदा सुन्नु भएको थियो, के त्यो परिवारलाई त्यो बास्ना आएन त?
अब त्यो दिन म गएको थिइनँ, म जान खोज्दा खोज्दै म पसलमा पनि थिइनँ, यिनीहरू गएको थियो, सबै जानुभएको थियो। जाँदाखेरि विषको गन्ध थियो अरे, उहाँ दिदीले भन्नुभएको थियो तरकारीको विषको गन्ध थियो भनेर भनेको मैले यही युट्युबमै सुनेको, म त्यहाँ गएको थिइनँ क्या त्यो दिन।
भनेपछि तपाईँले पनि उसले बच्चीको आमाले होइन नै भन्नु,
बच्चीको आमाले हँदै होइन, बच्चीको आमाले खुवाएको भएदेखि चौकीमा गएर त्यत्रजना महिलाले दाजुभाइ सबैले घेल्दाखेरि अनि त्यसले ए बुहारीले खुवायो कि होला विष भनेर भन्न किन सकिन त सासूले? त्यो बच्चीको आमाले खुवाएकै होइन के, उल्टो पाल्टो गरेर सोधेछन् अरे हिजो। अब हाम्रै भाइहरू पनि गएछन् नि त, जाँदाखेरि उल्टो पाल्टो गरेर यसलाई हो भन् होइन भन् भन्ने गरेर के त्यहाँ हिजोको पनि हामीले सुनिसक्यौँ, षड्यन्त्र नै हो यो।
भनेपछि यो षड्यन्त्र नै भन्नु। पक्कै पनि, किनकि प्रहरीले पनि आफ्नो तरिकाले छानबिन गरेको होला, उसको पनि आफ्नै प्रक्रिया हुन्छ, तर विष खुवाएर मारेको भन्ने प्रमाण त भइसकेको छ, तर विष खुवाएर मारेको भन्ने पुरै प्रमाण त भइसकेको छ, तर कसले मार्यो भनेर अहिलेसम्म पत्ता पनि लागेको छैन। आखिर त्यो बच्चीलाई मार्नु त एउटाको हात त छँदैछ, आखिर कसले मार्यो यो त पक्कै पनि अगाडि आउनेछ। तपाईँको नाम?
मेरो नाम सुशीला भण्डारी, मेरो चाहिँ यही हो, पसल यही हो, घर चाहिँ माथि छ।
हजुर हजुर हजुर।
अनि म चाहिँ यस विषयमा के भन्छु भने त्यो परिवारले चाहिँ पहिलेदेखि नै बुहारीलाई एकदमै हेला गर्ने होइन, हेला गरिसकेपछि एउटा जाबो बोडीको मुठा बेच्न नसक्दा त त्यति घृणा गर्ने हेला गर्ने त्यस्तो पोइन्ट पक्रेर अनि बोडीको निउ पारेर उसलाई पिट्ने यातना दिने गर्छन् भने त्यो बच्ची मार्दाखेरि उनीहरूले हेरेर बस्थ्यो होला नि त। यदि हजुरबुवा हजुरआमालाई नातिनीको माया थियो भने बुहारीले त्यो बच्चीलाई मार्दासम्म उनीहरू हेरेर बस्थ्यो होला नि त।
जब एउटा बुढीको केसले गर्दा त उनीहरूले त्यो न्यु भनेर पिट्छन् भने बुहारीलाई त्यस कारणले हामी बुहारीतिर चाहिँ अलिकति पनि हामी सोच्नै सक्दैनौँ। आफ्नो छोरीलाई 9-9 महिनासम्म पेटमा राखेर अनि 6 महिनासम्म त्यसरी हुर्काएर पालन पोषण गरेर हाहा who गरेर मम्मी भन्ने बेला भएको मान्छेले त्यो त उसले त सोच्न पनि सकेको बिचरा होइन। यदि उसले मारेको हो भने हिजो 9:30 बजे नै मरिसकेकी हो बच्ची चाहिँ, अनि किन अहिले तैँले रोएको नाटक गर्छ भनेर आमाले किन भन्ने? यदि त्यो नानीले चाहिँ त्यो आमाले त्यो बच्ची मरेको हिजो 9:30 बजे नै थाहा पाउँथ्यो भने हिजो 9:30 बजे नै त्यो रुवाबासी गर्थिन् कि पक्कै पनि गर्थिन्, किनकि उनलाई थाहा नदिएर त्यो उनीहरूले आफ्नो षड्यन्त्र भित्रभित्र रचेको षड्यन्त्रले गर्दा यसले थाहा पाउँछ कि भनेर अनि माथिको माथि पठाइराख्ने तिनीहरूलाई होइन। अनि बच्ची निदाएपछि बल्ल तल आऊ भन्ने। अनि त्यो बमिट गरेको बच्चालाई यदि हजुरबुवा हजुरआमाको माया हुन्थ्यो भने त्यो बच्चीले बमिट गर्दा के गर्ने होला कसो गर्ने होला, हस्पिटल पुऱ्याइन्छ नि त, किन हस्पिटल पुऱ्याइएन त? त्यो एउटा पोइन्ट छ कि बच्चालाई बच्चा बिरामी हुँदा जब 9, 9:30 बजे त यहीँ छ, हेल्पस यहीँ छ, यहीँ छ, दुई दुईवटा हस्पिटल छ यहीँ गाउँमा, जति राति 12 बजे पनि त अनि त्यो बच्चीको माया हुन्थ्यो भने त्यो हजुरबुवा हजुरआमाले बोकेर हस्पिटल पुर्याउन सकिन्थेन त।
अनि तपाईँले नि यसमा चाहिँ षड्यन्त्र नै हो भयो,
एकदम 100% षड्यन्त्रै हो।
बच्चीको आमालाई फसाइएको।
बच्चीको आमालाई फसाइएको हो, फसाइन खोजिँदैछ है। अहिलेसम्म त अब अनुसन्धानको दायरामा लगेको छ आमालाई, त्यो त लानुपर्छ, अनुसन्धान गर्नुपर्छ, छानबिन सत्य तथ्य। अब विष खुवाइएको 100% आइसकेपछि विष कसले खुवायो भने त्यो प्रत्यक्ष त्यो चाहिँ देखाउनै पर्छ जसले पनि। अब अनुसन्धान अब हुन त अब हामीले आमाले खुवाइ छैनन् भनेर पनि भन्दाखेरि अब किनकि उन गाउँलेको सबैको नजरमा नै अनि सासु,ससुरा अनि त्यसपछि आफ्नो दुला नै दोषी छन् त्यसमा, किनकि तिनलाई चाहिँ पहिलेदेखि नै गरिरहने यातना दिइरहेको दुःख होइन, त्यसले गर्दाखेरिमा चाहिँ त्यो पन्छाउन खोजेको हो, पन्छाउनलाई चाहिँ उनीहरूलाई गाह्रो भयो नि त। अनि ती कि बच्चालाई मारिदिएपछि त अनि आमालाई त अब जस्तो सुकै गरेर पनि त धपाउन सकिन्छ भन्ने उनीहरूको एउटा षड्यन्त्र नै त्यो नै हो सबैभन्दा। तर तिनी निर्दोष छन्, तिनलाई चाहिँ न्याय दिनै पर्छ हामीले, बच्चाको आमा निर्दोष छन्, तिनलाई न्याय दिनै पर्छ। अन्यायमा परेर तिनी त्यसरी चाहिँ त्यो उल्टो अब्जस खेपेर बस्न उनी सक्दिनन् होला जहाँसम्म होइन, आज कसैले पनि सकिँदैन। अनि यतिकै पनि हामी सरासर रूपले पनि भन्न सकिन्छ कि तिनी यति सोझी छन्, अनि फेरि आफ्नो घरको टर्चरले गर्दाखेरिमा आफूलाई पहिल्यैदेखि नै वर्षौँदेखि नै 2 वर्ष 2.5 वर्ष कति भयो तिनको बिहा भएको, त्यसको 4-5 दिन पछिको यातना नै अनि तिनले न गाउँमा सुनाउने न कसैलाई सुनाउने होइन, माइती पछिलाई पनि सुनाउनलाई गाह्रै भयो, अब आफै लभ म्यारेज गरेर आएको मान्छे। अनि त्यसले गर्दाखेरिमा चाहिँ तिनलाई धेरै यातना थियो, त्यो यातनाले गर्दाखेरि नै उनले त्यो कुरा केही कुरा पनि तिनले बाहिर ल्याउन सकिनन् होइन, आफूलाई आफ्नोमा कुटाइ पिटाइ यस्तो सबै हेपाइ खपाइ सबै सहेर बसिन् तिनले। तर आज यो दिन तिनले देख्न पुगिन् कि तिनको आफ्नो कमजोरी छ कि त्यो, किनकि बाहिर ल्याउन सकिन्न नि जब त्यो कुरा। त्यसमा चाहिँ अब मलाई यस्तो हुन्थ्यो, यस्तो गर्थेँ, उस्तो गर्थेँ, ल न यस्तो भनिदिन पर्यो भनेर अनि हामी त्यहाँ आमा समूह छ, महिला समूह छ होइन, अनि कमसेकम नारीको त अनि आमा समूहमा यसो ओल्तिर पोल्तिर सघी साथीमा भन्नेको भए पनि त अनि के होला यस्तो उस्तो भन्थ्यो होला नि भन्न त
अनि तपाईँले नि यो षड्यन्त्र नै हो भन्नु।
एकदमै षड्यन्त्रै भन्छौँ हामीले चाहिँ।
धन्यवाद।
यो केटीको के दोष छ? यो केटीको कुनै दोष छ? सासु,ससुराले बच्चा मारिदिने, त्यहाँबाट अनि उसलाई अहिले फरेप लाउने, उल्टो फरेप। यस्तो अन्याय महिलाले सहन सक्छ? कुनै महिलाले किन अत्याचार गर्यो? सबै कुरा
तपाईँले नि पैसाको चलखेलले चाहिँ अहिले बालिकाको
पैसाको चलखेलले गर्दाखेरि अहिले उल्टो फारप त्यसलाई लाएर हुन्छ कि केटीलाई, सोझी केटीलाई त्यसरी लाउन पाइन्छ? महिलामाथि अत्याचार गर्न पाइन्छ? कसले गरेको अत्याचार हो यो? सासु,ससुराले गरेको, दुलाले गरेको अत्याचार हो नि यो। पुलिसलाई पैसा खुवाएर घरि उता दुग्रा छ, घरि आमा दुलाले भनेछ, घरि उसलाई ले भनेछ, पठाएको छ। पुलिसलाई शुद्ध भरिसकेको छ। धन्न उहाँ काठमाडौँ पैसा पुगेर रहन्छ र सत्यको रिपोर्ट आयो, सत्य रिपोर्ट आयो। काठमाडौँ गएर पैसा खान सके पुगेर रहन्छ पैसा र उसले सत्य लेखेर पठायो, बिखुवाको भनेर काठमाडौँबाट आयो रिपोर्ट।
बिखाएको भन्ने चाहिँ काठमाडौँबाट।
हो
सत्य सत्य लेख्यो उसले।
भनेपछि पोस्टमार्टमको रिपोर्ट आउने ठाउँमा चाहिँ पैसा पुगेर रहेछ, अरू ठाउँमा सबै ठाउँमा पैसा पुगेको रहेछ भन्नुहुन्छ तपाईँ।
अरू ठाउँमा सबै ठाउँ पैसा पुगेर पेट भरेर यो उल्टो फरेप आएको हो, सब जनतालाई थाहा छ। अब
नमस्कार।
तपाईँले पनि यो केसलाई चाहिँ अगाडिबाट हेरिरहनु भएको छ होला। अहिले चाहिँ बालिकाको आमाले नै मारेको भन्ने शङ्कामा चाहिँ प्रहरीले हिरासतमा लिएको छ। तपाईँहरू यो टोलवासीहरूले चाहिँ कुन रूपले अब कुन तरिकाले जाने, के त्यो आमाले नै मारेको हुनसक्छ त, के भन्नुभएको छ यहाँ, के भइरहेको छ समाजमा?
र मलाई यो विषयमा के लाग्छ भन्दा जुन आमा एउटा भावुक रूपमा जसरी चाहिँ एउटा प्रस्तुत हुनुभएको थियो र त्यो जुन खालको हिसाबले आफ्नो एउटा छोरीप्रति भावुक भएर जुन खालको एउटा वेदनाहरू हामी पनि, म पनि आफू पटक पटक त्यस ठानामा गएर यो चाहिँ हिरासतमा लिनुपर्छ त्यो बाउलाई, फुपूलाई, हजुरबाउलाई भन्ने सन्दर्भमा जाँदा तिनी यति धेरै भावुक थिइन्, यति धेरै चिन्तित थिइन्, जो त्यस्तो आमाले आफ्नो बच्चालाई मारेको हुन सक्दैन। त्यो एउटा यी चाहिँ धेरै षड्यन्त्रकारी हिसाबले कसैले त्यो बयान दिन लगायो होला, केटा पक्षको मान्छेले, मार्ने बाउ पक्षको मान्छेले। त्यसो गरेपछि उनलाई पनि सँगै आफूलाई हिरासतमा राख्ने चाहिँ भूमिका कसैले सिकाएर दुष्प्रयासका साथ त्यस्तो भएको हुनसक्छ। मलाई लाग्छ त्यो आमा चाहिँले, बच्चीको आमाले त्यसलाई मारेको भन्ने चाहिँ लाग्दैन। जुन त्यहाँ घटेको घटनाहरू त्यहाँ देख्ने सुन्ने सबैको बयानबाट आमा चाहिँ निर्दोष छन्। अब त्यो जसले चाहिँ हत्या गर्यो, जसले त्यो त्यस्तो चाहिँ एउटा घटना घटाउने चाहिँ काम गर्यो, त्यसले चाहिँ यो बयान गरेर यस्तो गरिसकेपछि मलाई लाग्छ प्रशासनले सोधपुछको लागि, अनुसन्धानको लागि केही दिनको लागि, एक दुई दिन, दुई चार दिनको लागि लिए होला, नत्र सत्य तथ्य चाहिँ कुराहरू पक्कै पनि बाहिर आउन पर्छ र उनी चाहिँ त्यो निर्दोष छन् भन्ने मलाई लाग्छ।
अब यसमा तपाईँको कुरा मैले काटेँ, किनकि बच्चीलाई त विषै खुवाएर मारेको भन्ने त विष खुवाएकै हो भन्ने त प्रमाण त भइसक्यो, रिपोर्ट पनि आइसक्यो, तर कसले चाहिँ मार्यो भन्ने चाहिँ अहिलेसम्म प्रमाण चाहिँ भएको छैन।
भइसक्यो। त्यो त्यहाँको घटनाक्रम र त्यहाँ सबै सुन्ने देख्ने मान्छेहरूले उनकै घटनाक्रमले अब आमालाई माथि खाना खुवाउने, माथि नै बस्ने, आमाले भनेको सुन्दाखेरि बयान चाहिँ जुन चाहिँ दिन आमाले हाम्रो काउसती त्यही ठानाभित्रै उनले बयान दिएकी थिइन्, त्यो मासमा चाहिँ उनले भनेकी थिइन् बच्चा चिया गरेर चाहिँ तल झर्न खोज्दा अनि होइन तेरो छोरी यस्तै हो, तँ चाहिँ माथि जा, खाना खा, खाना खुवा भनेर जुन खालको, र त्यो दिनमा त्यो बच्चीलाई राम्रो सफा लुगा लगाइदिने, आमालाई पनि त्यस्तै चाहिँ गराउने, र बाउले चाहिँ जुन चाहिँ केटा बच्चीको हजुरबाउले जुन दुष्प्रयास गर्यो त्यो जुन अहिले थुनिरहेका छन् चारजनाकै सल्लाहबाट त्यो घटना घटेको भन्ने मलाई चाहिँ शङ्का लाग्छ। त्यस कारणले चाहिँ नि आमा चाहिँ निर्दोष छन्। आमालाई चाहिँ पक्कै पनि प्रशासनले र कानुनी हिसाबले पनि छोड्नुपर्छ। अनुसन्धानको लागि लियो होला एक दुई दिनको लागि, अनुसन्धान त गर्ने भयो उसले बयान पोलिसकेपछि, र अनुसन्धानपछि आफ्नो बच्चालाई त्यो आमाले चाहिँ मारेको चाहिँ हुन सक्दैन। त्यो उनको भावना, उनको वेदना, उनको भावुक स्तरबाट हामी त्यो मूल्याङ्कन गर्छौँ।